सबैजना साथीहरूको गेस्टको अनि यहाँ जति पनि रहनुभएको साथीहरूको नामको पछाडि प्लस आइकन छ, त्यो चाहिँ हटाउनुहोस् है। तल भएको साथीहरूले छिटो है, तपाईँहरूको त्यसै पोइन्ट बढ्दैन साथीहरू। लाइभ सेयर हुनुपर्छ, ट्याप ट्याप गर्नु पऱ्यो। ट्याप ट्याप त बरु थोरै भयो भने केही भएन, लाइभ सेयर चाहिँ कुदाउनुपर्छ। लाइभ सेयर कुदायो भने तपाईँको पोइन्ट बढ्छ ल। लाइभ सेयर कुदायो भने तपाईँको पोइन्ट बढ्छ, नत्र भने बढ्दैन। हाम्रो ब्रोकन चाहिँ कहाँ जानुभयो? साथीहरू, हजुरहरू पनि मेरो भिडियोसम्म पुगेर आइदिनुहोस् है। यसै दुई तिनवटा भिडियो पोस्ट गरिरहेको छु, त्यो भिडियोलाई पनि सपोर्ट गरिदिनुहोस् है। को तानेको थिएँ, आउनै सक्नु भएन। अमरजी भन्ने आइडी चाहिँ आउन सक्नु भएन है। अमर भन्ने आइडी आउन सक्नु भएन माथि। हाम्रो सरोज दाजु नै आउनुभएको छ, welcome छ दाजु, हजुरलाई नै नमस्ते। लाइभ सेयर गर्नुहोस्, मलाई माथि गेस्टमा नाम पुऱ्याउनुहोस् है। न्युले न्यु भन्नुहोस्, लाइभ सेयर गर्नुहोस्, गेस्टमा नाम पुऱ्याउनुहोस्, अनि तपाईँहरूलाई पालो दिन्छु म। तल बसेर एकछिन सपोर्ट गर्नुहोस्, कहीँ नजानुहोस् साथीहरू, तल बसेर सपोर्ट गर्नुहोस्, तपाईँहरूको पालो अवश्य आउँछ, धैर्य गर्नुहोस् है, पालो आउँछ सबैजनाको। रिदमजी तपाईँको ट्याप ट्याप 1000 पनि पुगेको छैन, लाइभ सेयर कुदाउनुहोस् है। ट्याप ट्याप 1000 पनि पुगेको छैन, लाइभ सेयर कुदाउनुहोस् है साथीहरू। अनि हाम्रो ब्रोकनजी हुनुहुन्छ, ब्रोकन नै होइन, ब्रोकन नै हो। हजुरको नि लाइभ सेयर र ट्याप ट्याप कुदाउनुहोस् है। तपाईँलाई मैले तल झारिदिएको छैन, ट्याप ट्याप र लाइभ सेयर कुदाउनुहोस् है साथीहरू। ट्याप ट्याप र लाइभ सेयर कुदाउनु पर्ने हुन्छ है तपाईँहरूले। जसको ट्याप ट्याप बढी छ, लाइभ सेयर बढी छ, उहाँहरूलाई नै मैले गेस्टमा राखिदिइराख्छु। हजुरहरूले कम्तीमा पनि 30जना जतिलाई लाइभ सेयर गर्नुहोस् है। अहिलेको अवस्थामा एकचोटिमा 10जनालाई जान्छ, 30जनालाई गर्नुभयो भने त कम्तीमा त्यहाँबाट त 30जनालाई 20 30जना नआए पनि 10जना त आउनुहुन्छ भने। लक्ष्मीजी जोड्नु भएको छ, welcome छ। आशा हुन्छ नि त। टिकटकमा लेजीपन देखाएर भन्दा क्या, रात परेपछि निद्रा मात्रै लाग्न लाग्छ भने छिटो चाहिँ। केशवजी लाइभ सेयर गर्नुहोस् त, केशवजी लाइभ सेयर गर्नुहोस् त हजुर पनि। दिलकुमार राई जोड्नु भएको छ, welcome छ। केशवजी एकैचोटि 10जना लाइभ सेयर गर्नुहोस् त। हाम्रो यहाँ पर्मिला दिदी अहिलेसम्म त 30जना लाइभ सेयर भइसक्यो होला, उहाँको आइडी चेक गर्छ एकचोटिमा, मैले देखिरहेको छु क्या। 9जनालाई देखाइरहेछ दिदी, हजुरले गर्न त लाइभ सेयर दुईचोटिसम्म गरेँ जस्तो मान्छु होइन, तर 9जनालाई देखाइरहेछ। लाइभ सेयर गर्नु त केशवजी तपाईँले नि छिटो 10जना लाइभ सेयर गर्नु त यहाँ देखाउनु त यहाँ हेर्न पऱ्यो तपाईँहरू। राज राई जोइन हुनुभएको छ, welcome छ। खै त कसैले लाइभ सेयर नगर्ने हो, देखाउने होइन। सीता घिमिरेजी लाइभ सेयर गर्नुहोस् त, सीता घिमिरेजी लाइभ सेयर गर्नुहोस् त 10जनालाई एकचोटि फर्स्ट राउन्ड 10जनालाई लाइभ सेयर गर्नुहोस् त। 10जनालाई लाइभ सेयर गर्नु पऱ्यो क्या साथीहरू। उटुट्ट सागर मगर्जी, thank you thank you, start plus gold. तर लाइभ सेयर देखाउनु पऱ्यो कुनजनालाई भन्दा नि सरोज दाजु लाइभ सेयर चाहिँ एकचोटिमा यसरी क्लिक गरेर कतिजनालाई पठाउन मिल्छ कि एकैचोटिमा 10जनालाई जान्छ डाटा रिसिट। अनि 10जनामा गऱ्यो भने पनि कम्ती 2जना साथीहरू त आउनुहुन्छ नि त त्यसको थ्रुबाट लाइभ सेयर गरेको बापत। लाइभ सेयर गरौँ है साथीहरू, छिटो छिटो लाइभ सेयर गरौँ। पोइन्ट पनि बढेन, के भयो के भयो, पोइन्ट पनि बढेन। तल भएको साथीहरूले गेस्टमा भएको साथीहरूको नामको पछाडिको प्लस आइकन छिटो छिटो हटाउनु हुन म विनम्र अनुरोध गर्दछु। तपाईँहरूको पालो आउँछ, कहीँ पनि नजानुहोस् है, लाइभलाई छोडेर कहीँ पनि नजानुहोस्, सबैको पालो आउँछ। पोइन्ट बढेन भनेर नहिँड्नुहोस्, पोइन्ट बिस्तारै बढ्छ। तपाईँहरूले यही पोइन्ट पाउनको लागि पनि धेरै धेरै एकदम भ्युवर्स भएको ठाउँमा गयो भने 1.5 घन्टा खर्च गर्नुपर्ने हुन्छ। 1.5 घन्टा खर्च गरेर बल्ल यो पोइन्ट पाउनुहुन्छ क्या तपाईँहरूलाई थाहा छ। म नि आजभोलि त कसैको लाइभतिर पनि गएको छैन, आफ्नो साथी थोरै हुनुहुन्छ, मलाई पनि धेरै साथी बनाउनु छ।
तर कतै नै गएको छैन। सिङ्गल जान हुनुहुन्छ, हेलो भन्नुभएको छ हजुर। एकछिन तल बसेर सपोर्ट गर्नुहोस् है। तल भएको साथीहरूले गेस्टमा नाम पुऱ्याउनुहोस् त। ओहो, दिनेशजी हुनुहुन्छ। हजुर, सबैजनाको आइडीमा पुग्नुहोस् त। दिनेशजी, सबैजना आइडीमा पुग्नुहोस् त। हेलो दिनेशजी, सबैजनाको आइडीसम्म पुग्नुहोस् है। सबैजनाको नामको पछाडिको प्लस आइकन हटाउनुहोस् है साथीहरू, छिटोभन्दा छिटो। ल, ब्रोकन जीको ट्याप ट्याप 3000 छ, राम्रो छ। लाइभ सेयर अलिक बढाउनुहोस् है। हजुरलाई मैले राखिदिएँ है, केही बेरको हदसम्म राखिदिन्छु। ल, राम्रै छ, सपोर्ट गर्नुभएको छ होइन। ल, यो दिनेश भन्ने आइडीको लाइभ सेयर कुदाउनु पऱ्यो। केशवजीको के भयो त खबर खै, एकचोटि हेरौँ त। हाम्रो केशवजीको भिडियो पनि हेरिरहेको थिएँ हौ मैले, लाइक कमेन्ट गर्दै थिएँ। केशवजी हजुर त कहाँ भन्नुभएको थियो, कुन देशदेखि भन्दै हुनुहुन्थ्यो, कहाँ हो? लाइभ सेयर कुदाउनु भनेको त 30 पोइन्ट बोकेर कुदिने क्या मान्छेहरू त। ए भगवान्, यस्तो नगर्नुहोस् न, यस्तो नगर्नुहोस् न हजुर। अब रिना राई आउनु भएको छ, सबैजना रिना राईकोमा पनि जाउँ है साथीहरू। हजुरहरू आज मैले भिडियो पोस्ट गरेको छु, मेरो भिडियोसम्म पुग्दैन भनेर म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु है। फेरि आफ्नै भिडियोमा कति जा भनेको भनेर सोच्नु होला। अब म त लाइभ बसेपछि त मैले न साथी पाउँछु न के, तपाईँहरूलाई त यसो मेरो भिडियोसम्म त पुगिदिनुहोस् त भन्नु त पऱ्यो नि त होइन। केशवजीको लाइभ सेयर हेर्नु पऱ्यो क्या, एकैचोटि 10जनालाई गर्नुहोस् त।
मैले 15-20 जना भइसकेँ म्याम, देखाउँदैन हजुरकोमा?
अनि अरूको देखाउनु तपाईँको देखाउनुहुन्छ?
त्यही त म्याम, म त गरिरहेको छु त।
खै यहाँ हाम्रो ल हेर्नु, पर्मिला पुण्यशिषको देखाएको छ, अनि सरोज दाजुको देखाएको छ। यहाँ तल म्यासेजमा कुदिरहेको हुन्छ त, लाइभ सेयर गर्नेहरूको त फटाफट नाम कुदिरहेको हुन्छ। लाइभ सेयर गर्नुहोस्, ट्याप ट्याप गर्नुहोस्, सपोर्ट गर्नुहोस् है। घरिघरि कति भने हो इरिटेट हुने गरेर भन्नु होला। तपाईँहरूले साथी आउने त हो, बढ्ने हो, के गर्नु। खै त रिना राईजी लाइभ सेयर गर्नुहोस् त, लाइभ सेयर लाइभ गर्नुहोस्। ओके, एकैचोटि जना एकैचोटिमा कहाँबाट आएर चाहिँ रिना राईबाट आवाज आएर चाहिँ मिट अफ गर्नुहोस् त सिस। लाइभ सेयर चाहिँ एकैचोटिमा त 51जनालाई भन्दा पनि एकैचोटिमा त्यहाँ चुज गरेर कसलाई पठाउने भनेर पठाउन मिल्छ। त्यही अनुसारले एकैचोटि 10जनालाई पठाइदिनु न, भइहाल्यो त अनि। ल, तल भएको साथीहरूले हाम्रो माथि भएको साथीहरूको नामको पछाडिको प्लस आइकन हटाउनुहोस् है। मैले सिङ्गल जान भन्ने आइडीलाई अघि देखिरहेको थिएँ, पिक गर्न खोजिरहेको थिएँ, मैले खोज्दाखेरि कहाँ जानुभयो है, अहिले आउनुभएको छ। एकछिन तल बसेर सपोर्ट गर्नुहोस् है। ल है, तल बसेर सपोर्ट गर्नुहोस् माथि भएको आइडीहरू। जाने बेलामा त जान्छु भन्नुहोस् न हजुर। ल thank you, हजुरले सपोर्ट गरिदिनु भयो। थोरै पोइन्ट भए पनि धेरै पोइन्ट भए पनि खुसी भयो त भन्नुपर्छ के। ल सिङ्गलजीकोमा जाउँ त सबैजना, सिङ्गल जानकोमा जाउँ त साथीहरू सबैजना। सिङ्गलजीलाई सबैजनाले माया गरौँ त, एक्लै हुनुभयो अरे उहाँ, छिटो जाउँ त। खै त हाम्रो वीरजी आज आएर चुप्प लाउने हो, बिर च्याङ। अनि ट्याप ट्याप छ कि छैन, लाइभ सेयर छ कि छैन? खै त्यो ट्याप ट्याप 20 पुऱ्याइदिनुहोस् त हजुरहरू। हाम्रो वीरजीको त खै त्यो ट्याप ट्यापवाला 400 छ, एकजना लाइभ सेयर छ, चुप्प लाएर बस्ने होइन है। आएर माथि बसेर पनि लाइभ सेयर कुदाउनु पर्छ है हजुर। तपाईँको त 7000 पुगिसकेको रहेछ फलोवर्स पनि, कति धेरै हो भने क्या, कसरी कहाँ कहाँबाट बटुल्नुहुन्छ क्या साथीहरू त एकैचोटि त्यत्रोजनाले त खै फलो त गर्दैन होला है, कसरी बटुल्ने कि साथीहरू। यस्तै लाइभमा बस्दा बस्दा त म त अरूको लाइभमा बस्दा त मलाई झ्याउ लागिसक्छ भने कि पालै आउँदैन है। कुरेर कस्तो घाँटी थियो, कुरेर बस्दा बस्दा पालै आउँदैन, गाह्रो हुन्छ। के आरी पुऱ्याउनु हो, मेरो त कति पुग्यो, 5000 पुगिरहेको छ। त्यही माथि पनि साथीहरूले बेलुका साथी पुटा यसो अरूको लाइभमा कसैले इन्भाइट गरेर गयो, साथी लिएर आयो, भोलिपल्ट साथीहरूले त अनफलो गर्दै हाल्नुहुन्छ, किन हो किन है, गाह्रो छ साथीहरू बनाउन, धेरै बनाउन। ल है, लाइभ सेयर गर्नुहोस्, हुटुट्ट लाइभ सेयर गर्नुहोस्। खोइ त हामी त 9जना भन्दा भइएन, के भयो हो? हिजो अस्ति कहिले त कति 45 जना भइरहेको थियो, एकैछिनमा 45 जना भयो भने त एकैचोटि उठट्ट सबैको पोइन्ट बढ्थ्यो, सबैजनालाई पालो दिन मिल्थ्यो है। गाह्रो छ। सन्ध्याजी, एकछिन तल बसेर सपोर्ट गर्नुहोस् है। हाम्रो सन्ध्याजी हुनुहुन्छ, एकछिन तल बसेर सपोर्ट गर्नुहोस्। हजुरलाई म सेकेन्ड अब एकछिनपछि पिक गर्छु है। जति पनि साथीहरू हुनुहुन्छ, तल बसेर एकछिन हाम्रो लाइभलाई सपोर्ट गर्नुहोस्। तपाईँको पालो अभियसली आउँछ, कोही पनि नआत्तिनुहोस् क्या साथीहरू माथि है। एकैछिनमा लिइदिन्थ्यो भन्ने त हामीलाई नि हुन्छ, तैपनि हजुरहरूले अलिकति धैर्य चाहिँ गर्नुपर्ने हुन्छ, किनकि सबैजना साथीहरूलाई पालो दिनुपर्ने हुन्छ नि त। त्यो भएको हुनाले एकचोटिलाई सबैजनाले धैर्य गरिदिनुपर्छ। लाइभ सेयर गर्नुहोस् त एकैचोटि 10-10 जनालाई। मैले पनि गरिरहेको छु ल, मैले पनि गरिरहेको छु। अब मैले लाइभ सेयर गरेपछि कति बढ्छ, फेरि मैले धेरै गर्न नमिल्ने कि तपाईँहरूले त मिल्छ, मैले चाहिँ नमिल्ने कि के हो साथीहरू, यस्तो गाह्रो छ, गाह्रो छ। विष्णुजी आउनुभएको छ, welcome छ। खुसी दिलीप, thank you, thank you. कस्तो आरिगातो गोजाइमास भन्न आउने कि यो जापान बसेर यिनीहरूको देशको भाषै बोल्न आउने कि चाहिँ। ल है साथीहरू, छिटो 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 अगाडि बढाउँ है। हेर्नुहोस् त, हाम्रो पर्मिला सिसको 40 पोइन्ट पुग्न लागिसक्यो। उहाँ दिदीलाई एकदमै लाइभ सेयर गर्नुभएको छ। दिदी, ट्याप ट्याप बढाउनुहोस् दिदी, ट्याप ट्याप नै राम्रो हुँदैछ दिदी, ट्याप ट्याप बढाउनुहोस्, लाइभ सेयर गराउनुहोस्। आज 100 जना साथी लिएर जानुहोस् है। तपाईँको यस्तै हो भने 100 जना अब छिटै पुग्छ। लाइभ सेयर हुनु पऱ्यो, ट्याप ट्याप हुनु पऱ्यो। हजुरको थ्रुबाट नि साथी आउने हो कि हजुरको फ्रेन्डहरूबाट नि हाम्रो लाइभमा साथीहरू आउनुहुन्छ, सबैको पोइन्ट बढ्छ। मैले त गरेको छु 10 जनालाई त। केशवजी, ओके, हुन्छ हुन्छ, हजुर गर्नुभएको छ तर देखाएन क्या। हाम्रो केशवजीको पनि फलोवर्स त धेरै रहेछ त। खै केशवजी, के हो के हो, लाइभ सेयर त गऱ्यो भन्नुहुन्छ, ट्याप ट्याप 1 पोइन्ट हजार 1500 ट्याप ट्याप छ, लाइभ सेयर 0 देखाएको छ के अरे। ठिक छ, माथि गएर सपोर्ट गर्नुहोस् न त। हेलो भन्नुभएको छ, हजुर हजुर विष्णु मगरजी welcome छ। एकछिन तल बसेर सपोर्ट गर्नुहोस् है, पालो आउँछ, एकछिन तल बसेर सपोर्ट गर्नुहोस् त। सीता घिमिरे भन्ने आइडीले लाइभ सेयर छ कि छैन, ट्याप ट्याप छ कि छैन? ट्याप ट्याप त 200 2000 रहेछ, लाइभ सेयर बढाउनुहोस् त सिस। रिना भन्ने आइडीको चाहिँ खै एकचोटि चेक गरौँ है। रिना भन्ने आइडीको एकचोटि चेक गराउँ त कस्तो रहेछ, हाम्रो लाइभलाई कतिको सपोर्ट रहेछ। मैले झार्ने भनेको नि त्यही हो, हजुरहरूको के भन्छ नि सपोर्ट कतिको छ लाइभलाई त्यही हेरेर नि हो है। खै त सिस, रिना भन्नेको 647 फलोवर्स रहेछ बल्ल, अनि लाइभ सेयर अलिकति बढाइसक्यो न, अनि ट्याप ट्याप बढाउनुहोस्, तपाईँलाई म सपोर्ट गरिदिन्छु, माथि राखिदिन्छु। तपाईँ जाने हो भने त केही भएन मलाई, जस अलिकति सपोर्ट गरेर बस्नुहोस् न माथि, ट्याप ट्याप पनि कुदाउनुहोस्। अब यो लाइभ सुरुदेखि अन्त्यसम्म बसेर त जसरी नै एकजना त 100 पोइन्ट त लान्छन्, त्यो 100 पोइन्ट पाउने हो, 100 जना साथी बनाउने हो भने लाइभलाई चाहिँ एकदमै सपोर्ट गरेर बस्नुहोस् है सिस। हजुरको पनि बल्ल 600 जना फलोवर्स रहेछ, थोरै फलोवर्स थोरै भएको जनालाई सपोर्ट धेरै गर्ने हो कि, किनकि अब अलरेडी धेरै भएकोहरूलाई त साथी धेरै भएकोलाई त केही प्रब्लम हुँदैन नि त। हामी थोरैहरूले धेरै गराउनको लागि लाइभ जाने हो, जोडिने हो नि त साथीहरू। सन्देश श्रेष्ठको आइडी देखिरहेको छु, म छिटै माथि पिक गर्छु ल है। ल है, हाम्रो रिना राई सिस हुनुहुन्छ, तपाईँलाई सेकेन्ड राउन्ड पिक गर्छु है त म। कहीँ नजानुहोस् है, सेकेन्ड राउन्ड पिक गर्छु रिना राई, सेकेन्ड राउन्ड पिक गर्छु, कहीँ नजानुहोस्। हजुर मेरो भिडियोसम्म जानुभयो कि नै भन्नुहोस् त। आजको भिडियोमा छ, लाइभ सेयर गरिदिनु, भिडियोलाई सेयर गरिदिनुहोस्, कपी लिङ्क गरिदिनु, रिपोस्ट गरिदिनुहोस्, कमेन्ट छोडिदिनुहोस् मेरो भिडियोतिर नि यसो। तपाईँहरू यो लाइभ छोडेर निस्केर जाने बेलामा खोइ हाम्रो सन्ध्याकोमा जाउँ त, सबैजना सन्ध्याकोमा जाउँ त, सबैजना सन्ध्याकोमा जाउँ न, 12 जना साथीहरू छौँ, जाउँ त। कि सिरियल हो म्याम रे, ए नानी सिरियल हो म्याम भन्नुभएको छ, के भन्नुभएको केशवजी? श्रेया हो म्याम भन्नुभएको छ, ए श्रेया भन्ने, तपाईँ मैले कहाँदेखि भनेको थिएँ, कहाँ सिरिया भन्ने ठाउँमा हो? ओके ओके, हुन्छ हुन्छ ल।
ल सबैजना सन्ध्याजीकोमा नि जाउँ ल है। सिङ्गल जान हुनुहुन्छ, लाइभ सेयर कुदाउनु। सन्ध्याजी हजुर भर्खर माथि आउनुभएको छ, लाइभ सेयर कुदाउनुहोस् है। विष्णु मगरको आइडी मैले देखिरहेको छु, एकछिन है। पालो आउँछ त मेरो भन्नुभएको छ, को नाइस टु आउँछ। एकछिन तल बसेर मेन्सन गेम कुदाउनुहोस् न, साथीहरूलाई अलिकति सपोर्ट गर्नुहोस्, पालो आइहाल्छ नि, किन नआउनु, तपाईँलाई पनि पालो दिन बसिया त हो नि, पालो आउँछ। अनि कमलजी जोइन भएको छ, welcome छ। तल बसेर सपोर्ट गर्नु पऱ्यो क्या लाइभ सेयर। सीता घिमिरे सिस हजुरलाई नि 100 पोइन्ट लान छ भने लाइभ सेयर कुदाउनुहोस् है। 100 पोइन्ट लानेले कम्तीमा पनि 300 जना लाइभ सेयर हुनुपर्छ है। मैले अहिले भन्दै 100 पोइन्ट लानेले 300 जना लाइभ सेयर हुनुपर्छ। अस्ति पनि लाइभमा बस्दाखेरि निता श्रेष्ठ भन्ने सिस हुनुहुन्थ्यो, उहाँको लाइभ सेयर छ हेर्दाखेरि त कम्तीमा 400 चोटि लाइभ सेयर पुग्न लागिसक्यो त, उहाँले 150 पोइन्ट लिएर जानुभयो क्या अब 300मा बसेर। लाइभ सेयरै भएन भने त साथीहरू आउनुहुन्न, अनि तपाईँहरूको पोइन्ट बढ्दैन नि त प्यारो प्यारो साथीहरू, हजुरहरूको त्यस्तो प्रब्लम हुन्छ। ल thank you single जान, 5जना लाइभ सेयर गर्नुभएको छ। ओके ओके, लाइभ सेयर गर्नुहोस्, त्यहीको मार्फतबाट हजुरहरूको लाइभमा तपाईँको पोइन्ट बढ्यो। केशवजीको पनि 40 पुग्न लागिसक्यो, हाम्रो परिमला सिसको पनि 46 भइहाल्यो, सीता सिसको नि 42 भइसकेको छ, सरोज दाजुको पनि 32 भएको छ। यहाँ दिनेश भन्ने आइडीको एकचोटि हाम्रो पर्फर्मेन्स हेरौँ है, कतिको दिएर बस्नुभएको छ। ल तपाईँ सिधै तल है, ट्याप ट्याप पनि 1000 पनि छैन, लाइभ सेयर पनि छैन क्या, यस्तो नगर्नुहोस् न हो दिनेशजी। सेकेन्ड राउन्ड पिक गर्छु, कहीँ नजानुहोस् है, सेकेन्ड राउन्ड पिक गर्छु ल, कहीँ नजानुहोस्। हाम्रो विष्णुजी आउनुभएको छ, welcome छ हजुरलाई पनि। लाइभमा आइसकेपछि गेस्टमा रहिसकेपछि साथीहरूको नामको पछाडिको प्लस आइकन तलैबाट हटाउनुहोस्, माथि आएपछि हटाउनु पर्छ है। विष्णु राणा मगरजी मिठो बसेको छ है, विष्णु राणा मगरजी मिठो बसेको छ है हजुर, मिठो बसेको छ है।
हजुर नमस्ते, म पनि ड्युटीमा छु, त्यही भएर हुन्छ, सम्झिनु भयो, खुसी लाग्यो।
हजुर हजुर, सम्झिनु पऱ्यो नि साथीहरूलाई त, कहाँ माया मारेर हुन्छ त, अनि सबैजनालाई सम्झिनु पऱ्यो, बोलाउन पऱ्यो, कहाँ माया मार्ने त कुरै हुँदैन नि। तपाईँहरूले पो बरु म लाइभ आइनँ भनेर किन होला सिस लाइभ आउनु भएन भनेर त मलाई म्यासेज गरे होइन, त्यो एउटा रोशन भाइ हुनुहुन्थ्यो, उहाँले त दिदी किन हो तपाईँ त आज लाइभ आउनु भएन त के भयो दिदी रे मलाई त। यस्तो के लाइभबाट पनि कसैले त सम्झिराख्ने साथीहरू नै हुँदो रहेछ नि, तर कतिजना साथीहरू आइरहनुहुन्छ नि त, जाने आउने गरेर त कति हजार 2000 भ्युवर्स हुन्छ क्या आउने जाने गरेको साथीहरूसँग टोटल्ली सम्झेको, त्यतिजनामा सम्झेको भनेको एकजना भाइले क्या दिदी किन लाइभ आउनु भएन अरे क्या मलाई अस्ति 2-3 दिन लाइभ नआएको त। अनि ल है ठिकै छ। नरेन्द्र चौधरीजी जोइन हुनुभएको छ, welcome छ हजुरलाई पनि। हाम्रो विष्णुजीकोमा जाउँ न साथीहरू, 11 जना छौँ, एकछिन जाउँ न विष्णुजीकोमा नि। 11 जना साथीहरू छौँ, विष्णुजीकोमा नि जाउँ। केशवजीकोमा 40 पुऱ्याइदिउँ त छिटो, 40 पनि पुग्यो कि। ए भगवान्, मेरो बोली त के हो, बोल्न नपाइकन पुगिहाल्छ त भने। 40 पुऱ्याइदिउँ त भनेको त त्यो बेला 40 पुग्दियो कि केशवजी अन्त। यस्तो छ क्या बोलीमा त के जादु भयो जस्तो लाग्यो मलाई त, भन्न नपाइकन पोइन्ट पुग्यो त, 40 पोइन्ट पुग्यो त साथीहरू। वीरजी लाइभ सेयर र ट्याप ट्याप गर्नुहोस् है, लाइभ सेयर र ट्याप ट्याप गर्नुहोस् है। मैले हाम्रो सरोज दाजुलाई त भन्नै पर्दैन, विष्णुजीलाई पनि भन्नु पर्दैन, अहिले आउनु भएको छ उहाँले त गरिहाल्नुहुन्छ। सीता र अनि सन्ध्याजी हुनुहुन्छ, सिङ्गल जान र सन्ध्याजीले पनि लाइभ सेयर कुदाउनुहोस् है एकदम छिटो। तल्लो भएको साथीहरूले छिटोभन्दा छिटो गेस्टमा नाम पुऱ्याउनु होला। तल्ला भएको साथीहरूले छिटोभन्दा छिटो गेस्टमा नाम। Thank you, हाम्रो सरोज दाजुले लाइभ सेयर गरिराख्नु भएको छ। ओके दाजु, यसरी नै सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्। म तपाईँहरूकै लागि त हो नि यसरी बोलेर बसेको, किनकि लाइभ बस्यो भने अब मेरो पनि भिडियोहरूमा तपाईँहरू गइदिनुहुन्छ, लाइक कमेन्ट गरिदिनुहुन्छ, अब त्यही हो मैले पाउने भने त। फ्रेन्ड अब अलरेडी साथीहरू त खै त एउटा पनि बढाएन, न्यू साथीहरू त कति जानुभयो हेर्न मिल्छ, एउटा पनि साथी बढ्नु भएको छैन, गाह्रो छ। एकजनाभन्दा न्यू साथी बढ्नु भएन मेरो त लाइभ बसेर। यसै अरूको लाइभमा जाने हो भने अहिले त्यो बेला मेरो 100-150 बढिहाल्थ्यो कि। अनि अब आफूलाई पनि यसरी लाइभ चलाउनु पऱ्यो, सिक्नु पऱ्यो भन्ने भएर हो। लाइभ सेयर गरौँ साथीहरू, पोइन्ट बढाउँ, लाइभ सेयर गरौँ, पोइन्ट बढाउँ। घाँटी दुख्दो रहेछ भयो यसरी बोलेर बसिराख्दा पनि। खै त साथीहरू, नयाँ साथीहरूले माथि गेस्टमा नाम पुऱ्याउनुहोस् त, म हजुरहरूलाई पिक गरिदिन्छु है। नयाँ साथीहरूले गेस्टमा नाम पुऱ्याइसक्यो त। हिपहप के भन्ने लाउरे भन्दा पनि ओके, कता गयो हौ मेसेज, कहाँ गयो हो? बेस्ट फ्रेन्ड चाहिँ अरूले भन्दा पनि रे तिमीलाई बनाउन पायो भने बेस्ट फ्रेन्ड अरूलाई भन्दा पनि के भन्ने हो? ल को साथीहरू छिटो छिटो यहाँ छिटो यहाँ मलाई गेस्ट क्वेसन नाम पुऱ्याउनुहोस् है, छिटोभन्दा छिटो गेस्ट क्वेसन नाम। नरेन्द्र चौधरी जान्छ। ओके हजुरलाई म पिक गर्छु ल। ओके हजुरलाई म पिक गर्छु, कहीँ नजानुहोस् है। हजुरलाई म पिक गर्छु, कहीँ नजानुहोस् ल है। पर्मिला दिदी हजुरलाई पनि आज 100 पोइन्ट लान, सबैजना साथी लान छ भने लाइभलाई कन्टिन्यू सेयर गर्नुहोस् र साथीहरूलाई एकदम मलाई पनि सेयर नगर्नुहोस् है। हाम्रो यहाँ गेस्टमा भएको साथीहरूलाई सेयर गर्ने होइन, मलाई सेयर गर्ने होइन। गुमाजी आउनुभएको छ, welcome छ दिदी। जति पनि साथीहरू हुनुहुन्छ लाइभमा भएको साथीहरूलाई गेस्ट रिक्वेस्ट गर्ने होइन, लाइभ सेयर गर्ने होइन क्या तपाईँहरूले। मलाई म यो लाइभ बन्द गरेर जान्छु अनि लास्टमा हेर्दाखेरि सबैले मलाई लाइभ सेयर गरे हुन्छ। म छक्क पर्छ, म चाहिँ अलरेडी साथी छु, तपाईँहरूसँग बोलिरहेको छु, म त कसरी आउँछु त है, आउँदिनँ नि त। त्यो भएको हुनाले चाहिँ अहिलेलाई खै त 20 पोइन्ट पुऱ्याइदिउँ त साथीहरू, यहाँ गेस्ट आएको साथीहरूलाई 20 पोइन्ट। खै त सन्ध्याजी हजुरको लाइभ सेयरै देखेको छैन, के भयो होला? लाइभ सेयरै देखेन त किन होला हजुर? ल है जाउँ न है, जाउँ न है, सरर अगाडि बढेर ल न छिटो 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 छिटो। कसैले गीत गाउन आउनु छ भने पनि गाउनुहोस् त, यसलाई कतिपयले कतिपय त रमाइलो गर्नुपर्छ क्या। हो त्यसरी अफ गरेर बस्नुहोस्। कसैलाई गीत गाउन एकदमै मन लाग्छ, एकदम राम्रो स्वर हुने गीत गाउनुहोस् त सुनाऊँ। कसैलाई गीत गाउन मन छैन भने चाहिँ कोही नबोल्ने हो। गेस्टमा भएको साथीहरू एकदमै राम्रो गीत गाएर सुनाउनु न हो एउटा टक्क लाएर, अनि त्यहाँपछि साथीहरू पनि बढ्दै जानुहुन्छ। हुटुटुटुटको जस्तो साथीहरू त खै बढ्नै गाह्रै छ, बिस्तारै हुँदैछ होला, बिस्तारै बढ्छ। खै त नरेन्द्रजी लाइभ सेयर गर्नुहोस् त। के अरे नरेन्द्रजी हुनुहुन्छ, लाइभ सेयर मैले त गरेको छु 10 जनालाई त अरे। हजुरले गर्नुभएको छ भए ल खै गर्नुभएको छ भन्नुभएको छ के अरे, अब गरेको भए टिकटकलाई थाहा होला, मैले देखिनँ होइन। तर ट्याप ट्याप चाहिँ 1000 थियो, राम्रै थियो, त्यो भएर राखिदिएको। ल ट्याप ट्याप 50 पुऱ्याइदिनु न सबैजनाले, ए हे 50 पुऱ्याइदिनुहोस् त ट्याप ट्याप। गीत गाउन बिल्कुल आउँदैन हजुर। मेरो पनि स्वर राम्रो होइन क्या, मलाई पनि गीत गाउन त असाध्यै मनपर्छ, स्वरै राम्रो छैन क्या, गाउँदा गाउँदै एकातिर भाका एकातिर लय एकातिर शब्द पुग्छ मेरो त। के भन सरू सरू आइडी हेलो भन्नुभएको छ। ओके हजुर। ल है न्यू साथीहरूले मलाई माथि फलो गरेर गेस्ट रिक्वेस्टमा नाम पठाउनुहोस् है। मेम्बरसिप लिन मिल्छ भने यिनीहरूले कोइन छ भने मेम्बरसिप नै लिइदिनुहोस् माथि गएर टक्क लाएर। नरेन्द्रजीकोमा कोही नगएको, नरेन्द्रजी भन्ने आइडी त तपाईँ कसैकोमा पनि गएको छैन, किन र 2 पोइन्टभन्दा बढाएन त दाजुहरू उहाँको त किन होला। ल त सिसहरू दाइ भाइ बहिनीहरू ल को को हुनुहुन्छ जानुहोस् त त्यहाँ, किन र उहाँकोमा कोही पनि नगएको र जानुहोस् न जानुहोस्। अल डाउन सिस भन्नुहुन्छ हाम्रो राजकुमार थापा मगरजी आउनुभएको छ। ओके हजुरको ओके ओके हुन्छ दाजु, हजुरको त 10K पुगिसक्यो होला हौ फलोवर्स त है दाजु। अस्ति नै कति भइसक्यो थियो राजकुमार थापाको ज्या दाजुको त 10K पुगिसक्यो होला जस्तो लाग्यो मलाई त। ल हेर्नु त कति मजाले 50 पोइन्ट, आमामामा 54 पोइन्ट। अब यति राम्रो पोइन्ट पाएर त कसै पनि बस्दैनन् हौ भने कन्टिन्यू लाइभमा कसले राखिदिन्छ त्यस्तो नि। 10 पोइन्ट हुनेलाई पनि 15 20मै झारिदिइहाल्छ नि होइन साथीहरू, पोइन्ट बढेन भनेर। मैले त राखिदिइरहेको छु कन्टिन्यू, तर लाइभ सेयर हुनु पऱ्यो। मेरो भिडियोतिर गएर पनि कम्तीमा नि भिडियो 4-5वटा भिडियो यसो सेयर गरिदिनुहोस् है तपाईँहरूले भने मलाई पनि त्यति सपोर्ट त गरिदिनुहोस् नि। फेरि पर्मिला दिदी, सीता घिमिरे सिस हुनुहुन्छ, सन्ध्या बोनु हुनुहुन्छ होला सायद होइन, हजुरले पनि मेरो भिडियोतिर गएर एकचोटि टक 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 गर्नुहोस् है। हाम्रो वीरजी त ट्याप ट्याप बढाउने नै होइन, त्यतिमै हो। बिर च्याम्पाजी 2 त पुऱ्याउनु नि ट्याप ट्याप, हजारको हजारै हो। लाइभ सेयर 5 जनाले भन्दा छैन, किन हो त्यसरी माया नमार्नुहोस् न। ल तल ल त हामी 11 जना छौँ यहाँ। नरेन्द्र घर पो पुग्न लाग्यो हजुरको त अल भिडियो डाउन गरेको छु सिस भन्नुहुन्छ। ओके दाजु, ओके ओके हुन्छ।
डबल ट्याप ट्याप गर्दा गर्दाखेरि बाटोतिर फेरि बाटो तल्लोतिर तल्लो घाटीतिर पुग्न होला, फेरि लाग्छ नि। होइन नि, अनि मोबाइल हेर्दै हिँड्दा त अनि ठोकिन्छ, झुक्किएर लड्न सकिन्छ, बरु अलि बिस्तारै। आफू त हेर्न लाग्छ कि मोबाइलै मोबाइल कि भोइ भोइ हुन्छ हुन्छ, आफ्नो केयर गरेर हिँड्नु न। बाटोमा हुनुहुँदो रहेछ, ट्याप ट्याप बढाउनुहोस् आफ्नो केयर।
ट्याप ट्याप गर्नलाई त मोबाइलमा हेर्नै पर्दैन नि।
को बोल्यो फेरि? अँ त्यही हो नि अँ त।
ट्याप ट्याप गर्नलाई त औँलाले ट्याप ट्याप गरिरहने हो कि मोबाइलमा हेर्नै पर्दैन नि।
एकदमै भन्नु, म त त्यति पनि नजान्ने क्या फेरि हुन्छ। ए अँ त्यही त नि क्या, कहाँ मोबाइल हेर्ने नहेर्दा tap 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 गर्दै हिँड्यो भने लाइभ सेयर गर्नलाई हेर्नु पऱ्यो मोबाइलमा, नत्र भने ट्याप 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 के गर्नुहुन्छ र म पनि त्यति भन्न नि नआउने कि मेरो दिमागमा के होला यस्तो। जोइन हुनुभएको छ, welcome छ। ल जति पनि साथीहरू हुनुहुन्छ, नेट स्लो भयो म गएको ल भन्नुहुन्छ, हुन्छ दाजु, ओके ओके, ल जानुहोस् त नि, अरूलाई पनि पालो दिनु पऱ्यो। हस् ओके, तल बस्नुभएको दाजुहरूलाई पालो दिनु पऱ्यो नि त, अनि तल भएको दाजुहरूलाई पालो दिनु परेन त, जान्छु भन्नेहरूलाई त जानुहोस् दाजु त भन्नु पऱ्यो मैले हजुरहरूलाई। दाजु नमस्ते, धेरै पछि आउनुभयो। ल है त माथि बसेर सपोर्ट गर्ने सबै जाउँ न जाउँ त हाम्रो राजकुमारजीकोमा। यो नरेन्द्र भन्ने आइडीमा किन 6 पोइन्टभन्दा बढेन त दाजु बहिनी सिस सबैजना मेरो प्यारा प्यारा पाहुनाहरू जानुहोस् त, हुटुट्ट जानुहोस् त। उहाँ पनि हाम्रो राजकुमारजीको पनि 0 पोइन्ट छ। पूजा जोइन हुनुभएको छ, welcome छ हजुरलाई पनि। सबैजना जानुहोस् न साथीहरू, हुटुट्ट जानुपर्छ कि यसरी माया नमान्नुहोस् न, सबैजना जानुपर्छ हुटुटुट्ट। के गर्ने, लाइभको जमाना छ, त्यो भएको हुनाले खै त पोइन्टै बढ्दैन परे, म त पिर पऱ्यो मलाई यहाँ, पोइन्ट पनि बढ्दैन कसैको नि। नयाँ साथीहरूले ल सुशीला जोइन हुनुभएको छ, welcome छ। गोपाल ढकाल जोइन हुनुभएको छ, welcome छ। अनि राजकुमारजीकोमा किन 0 पोइन्ट देखाएको छ? सब जानुभएको छ कि भएन भन्नु त तपाईँहरू म्यासेज गर्नु त। राजकुमारकोमा को को गयो ल म्यासेज लेख्नु त, अल डाउन लेख्नु त गेस्टमा भएको साथीहरूले। राजकुमारमा को को जानुभयो? के भयो राजकुमार दाजुको आइडी के भएको र? ए बल्ल बल्ल जाँदै हो बल्ल राजकुमार दाजुको आइडी। अँ thank you thank you बिर च्याम्बाजी, 10जना लाइभ सेयर गर्नुभएको छ। ल okay, thank you thank you. Okay, यसरी सपोर्ट गर्नुपर्छ क्या, लाइभ सेयर गर्नुपर्छ। अनलाइन भएकोलाई गर्नुहोस् है, फेरि अफलाइनलाई नगर्नुहोस्, बुझ्नुभयो नि? अनलाइन भएको बेला गर्नुपर्छ कि साथीहरू, गाह्रो छ गाह्रो छ क्या नि, अनलाइन भएकोलाई गर्नु पर्यो। ल न हुटुटुटुट्ट जाऊ त, हुटुट्ट जाऊ, पोइन्ट बढाउँ पोइन्ट बढाउँ। फर्स्ट पोइन्ट भनेको 20को हो। तपाईँहरूले कतिको लाइभ सेयर कतिको ट्याप ट्याप गर्नुहुन्छ त्यसकै आधारमा 20 पोइन्ट होइन 100 पोइन्टसम्म राखिदिन्छु ल है। राजकुमार दाजुकोमा हामी 9जना छौँ। तपाईँहरू अलरेडी साथी हुनुहुन्छ भने फलो अनफलो गर्नु त साथीहरू, अलरेडी साथी हुनुहुन्छ भने फलो अनफलो गर्नु त। यस्तो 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 निन्द्रा लाग्छ के गर्नु। अलरेडी साथी हुनुहुन्छ भने फलो अनफलो गर्नुपर्ने टिकटकको नियम हो रे, सुन्नुभयो नि? खोइ त अब मैले सेयर गर्न मिल्ने भए मबाट साथीहरू लिएर आउँथेँ, अब मैले सेयर गर्न मिल्दैन। सीता लामिछाने जोइन हुनुभएको छ, welcome छ हजुरलाई पनि। सीता लामिछानेजी welcome छ हजुरलाई पनि। हाम्रो लाइभमा जति पनि साथीहरू हुनुहुन्छ गेस्टमा जोडिन चाहनुहुन्छ भने तल बसेर गेस्टमा भएको साथीहरूको नामको पछाडिको प्लस आइकन हटाउनुहोस्। मेरो भिडियोमा पनि मलाई नि मिलेन भन्नुभएको छ। लखन दाजु आउनुभएको छ क्या हो जस्तो लाग्यो आइडी। हजुर मिल्छ दाजु, कति के भन्न खोज्नुभएको? ल है, हाम्रो राजकुमार दाजुकोमा जाउँ त सबैजना, किन हो 4 पोइन्ट मात्रै भने के?
यस्तो नगर्नुहोस् न, यस्तो नगर्नुहोस् न, म त रुन मात्रै सक्दैन नि भरे। यस्तो नगर्नुहोस् न। मेरो कतिजनालाई के सब्जीको के भन्नुहोस् है भनेर दिन्छ। के सब्जीको चाहिँ 3.4K tap tap र चारजना लाइभ सेयर देखाएको छ, के अरे गर्नुभएछ होला सायद। भो म बोलिनँ। लाइभ सेयर बढाउनुहोस् त अनि बस्नुहोस् त, ठिक छ। मेरो कतिजनालाई लाइभ सेयर जना देखाएको छ भन्नुभएको छ, चारजनाले देखाएको छ के भगवान्, म कसो गरौँ? गऱ्यो भन्नुहुन्छ, चारजनालाई भन्दा देखाएको छैन, मैले के गरौँ? त्यो चाहिँ मलाई नभन्नुहोस् न, मैले के गरौँ? ल तल बसेर ल 50लाई तल झार्नु पऱ्यो। हजुर हजुर, ओके ओके, के भन्छ ल छिटो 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 गेस्ट भएको साथीहरू सबैजना अगाडि बढौँ, ट्याप ट्याप बढाउँ हुटुट्ट, छिटोभन्दा छिटो है। ल है हजुरहरूलाई मैले जसको आइडीमा ट्याप ट्याप बढी छ, जसको आइडी लाइभ सेयर बढी छ, त्यसलाई नि मैले नरेन्द्र भन्ने आइडीले तल झारेँ, ट्याप ट्याप 300 छ। यस्तरी बस्ने होइन क्या, माथि आउनको लागि त ट्याप ट्याप हुनु पऱ्यो, ट्याप ट्याप हुनु पऱ्यो क्या। के आइडी के कसलाई तान्यो मैले? लखन भन्ने आइडी आउनु भएको छ के?
मै हो, मै हो।
अनि किन त पिक्चर चेन्ज गर्ने त दाजु? त्यही भएर त अघिदेखि नि
त्यही त अस्तिदेखि मलाई नचिनेको कारण त्यही रहेछ कि धेरैले चिनेको छैन कि मलाई अहिले।
त्यस्तो नचिन्ने भएर बस्ने होइन नि त अनि।
आइडी चेन्ज त्यो फेरि मैले नामै चेन्ज गरिदिनु ला आज।
ए त्यस्तरी बस्ने होइन नि दाजु। अनि अब चिन्नै सकेन, यसो नाम हेर्छु लखन छ, दाजुकै हो जस्तो त लाग्यो। मैले अघि त्यही भनेर कन्फ्युज भइरहेको थिएँ, दाजुकै हो जस्तो त लाग्थ्यो होइन, त्यही हुँदो रहेछ।
अँ,
ल ठिक छ,
त्यही भएर म अस्तिदेखि आइरहेको थिएँ, हेरिरहेको थिएँ।
हेर्ने मात्रै। अनि बहिनी म लखन दाजु हो भन्नु पर्थ्यो नि त। अनि
होइन, मैले हेरी मात्र आएको थिएँ, मलाई अब माथि किन तान्नु पऱ्यो र भनेर नि। अब कतिको प्रोग्रेस गरेको छ सिस्टरहरूले हेर्नु पऱ्यो नि, होइन त?
अब 10K followers पुगिसकेको मान्छेहरू अब लाइभमा किन जोडिनु परेर है?
हँ?
10K followers पुग्नु भएको मान्छेहरू अनि
अहिले त 12,000 चान्चुन पुग्यो, भोलि 13,000 पुग्न लाग्छ।
मोनिटाइज भइसक्यो हजुरको आइडी?
कहाँ अझ मोनिटाइज त म पहिलेदेखि मोनिटाइज हो नि यहाँ त, तर मेन चाहिँ जुन त्यो 100K views चाहिन्छ कि अब पुग्दैन त्यो एक महिनामा कहाँ 100K पुग्छ, चान्सै छैन। त्यसको लागि फेरि अर्को पैसा खर्च गर्नुपर्छ,
ए अँ त्यस्तो त्यस्तो है। अनि
बुस्टिङ हान्नुपर्छ, बुस्टिङको लागि फेरि पैसा लाग्छ है।
हजुरको आइडिया पैसा आएको देखाएको छ कि देखाएन दाजु? त्यो पैसाहरू देखाउँदो रहेछ त आइडीमा।
देखाइरहेछ।
कति पैसा आयो नि तपाईँको?
कहाँ मेरो त पैसा त कहाँ, त्यो सबै त्यो फेरि कोइन किनेर फेरि त्यही हाम्रो हुतुतु सिस्टरलाई हानिदिने हो, अनि कहिले सङ्गीता सिस्टरलाई हानिदिने हो, कहिले हाम्रो अधिकारी ब्रदरलाई हानिदिने हो, कहिले यता हाम्रो खत्री ब्रदरलाई हानिदिने हो। मेरो त बच्दैन कि केही पनि, सब त्यसैबाट घुमाइदिइरहेको छु।
ए हो र हो र। अनि अलरेडी मोनिटाइज गर्नुहुन्छ त आइडी मोनिटाइज गर्नु पर्दैन र जापानको आइडीलाई?
मेरो त्यही त मोनिटाइज भइरहेछ नि, त्यो भएर त पैसा आइरह नि।
अनि हाम्रो त फेरि के हो त नि, हामी पनि जापानै छौँ त, हाम्रो आइडी के हो?
अनि त्यो त पैसा आइरह होला नि, त्यो गिफ्ट गरे सबै पैसा त हो नि त्यो।
अनि त्यो त निकाल्न मिल्दैन होला क्या, त्यही मोबाइलमा आउँछ मोबाइलै सकिन्छ।
किन मिल्दैन, मिलिहाल्छ नि।
मेरो त कति बल्ल अमेरिकन $1 आयो जस्तो लाग्थ्यो।
कहाँ मान्छ र $1ले मान्दैन हौ, धेरै भइसक्छ होला।
त्यही हो, पहिला त $0.000 त्यो के अमेरिका
होइन होइन, धेरै हुनुपर्छ।
होइन निकाल्ने होइन क्या, मेरो त त्यस्तो पैसा आएको देखाएको थिएन। मैले हिजो अस्ति यस्तो हेरेको त अनि त्यहाँ पैसा पहिले जिरो देखाउँथ्यो, पछि पैसा देखायो क्या। अनि त्यो भएको हुनाले त अब पैसा आउँदो रहेछ क्या भन्नुभएको कि।
अँ
अब त्यसरी नै एउटा भिडियो कति 100 लाखजनाले हेऱ्यो भने मात्र बल्ल मोनिटाइज हुन्छ यताउति।
त्यो होइन, 10,000 त्यो फलोवर्स भएपछि 10,000 फलोवर्स भयो मोनिटाइज हुन्छ होइन, तर त्यसमा कन्डिसन छ क्या। अब 100K views चाहिन्छ भिडियोमा। अब त्यो भ्युज बल्ल त 12,000 पुगेछ, अब अर्को 88,000 कहाँबाट खोजेर लिएर आउने? आफ्नो फलोवर्स छ त्यो पनि 12,000, 12,000 सबैले हेर्दै त हुन्थ्यो नि सबै भिडियो होइन, एकैचोटि पुग्थ्यो, हेर्दैन नि। त्यो 5-6 जनाले हेरिदिन्छ, त्यसैले लागि अब दिनमा 150-200 जना या म्याक्सिमम् भयो 400-500 जनाले हेर्छ त्यो 12,000 फलोवर्समा। अब लगभग 100 फलोवर्स, अब 1 लाख फलोवर्स भए पो 100K पुऱ्याउन गाह्रो हुँदैन नि।
यो अलि टिकटकले अलिक गाह्रो, त्यो आफूले पैसा कमाउनुतिरै लागेको छ कि।
त्यो गाह्रो छ।
ए हो, ल गिफ्ट दिन्न त हामीलाई के फरक पर्छ।
चोर्ने चाहिँ चोर्न नि जान्नुभएको रहेछ त, कसरी हो चोर्ने?
ए, कोइन चोर्नु भएको तपाईँले? कोइन चोरिदिने? ए। ए ल बधाई छ त्यसो भए।
जोइन गर्नु पर्यो भन्नुभएको छ रमेश बराई। हजुर।
अँ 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 अँ। ए ए मेरो अस्ति त्यही त, मैले 20वटा कोइन ट्रेजर बक्समा हालेँ, जम्मा बसिरहेको थियो तिनजना होइन, अब केही नभए चार चार पाँच पाँचवटा परेको, मेम्बरसिपै नहानिकन हिँड्दैछ कि।
मेरो त अस्ति 95।
त्यस्तो हुन्छ।
हाम्रो यहाँ सीता लामिछानेकोमा जाउँदा।
ए इन्दु बहिनी, यो छ नि, तपाईँले मेरो उमा आएर एकचोटि लाइभमा आएर मेम्बरसिप एउटा लिइराख्नु त, किन भन्नु न, म लाइभमा आज बसेको तपाईँको नाम खोज्छु, कहाँ खोज्न जाने भने त्यो 12,000मा कहाँ खोज्न जाने त्यो 12,000मा?
मैले हजुरको र म
त्यो लाइन हुन्छ होइन, नाम खोजेर साध्यै हुँदैन।
ओहो। अनि मलाई इन्भाइट गर्नु थाहा हुन्छ त नि तपाईँको लाइभमा त, अनि मलाई थाहै भएन तपाईँ लाइभ बस्नुभयो भन्ने इन्फर्मेसन आएन।
हँ? त्यही त मेम्बरसिप लिएपछि मात्र थाहा हुन्छ कि।
हुन्छ दाजु, हुन्छ, म लिन्छु नि त, म सबैजनाकोमा लिन्छु। अब खै त मेरो त अब त्यस्तै छ, खै त 2 दिन लाइभ नबसेको। अस्ति 95 थियो मेम्बरसिप लिने साथीहरू, अहिले त 77 देखाइरहेको छ।
अँ, त्यो कालो भएर जान्छ नि।
कसले हो मलाई कालो भयो त तपाईँको मेम्बरसिप त भन्दै हुनुहुन्थ्यो, त्यही पो रहेछ त है।
अँ, त्यो मेम्बरसिप त्यो ऊ हुँदै जान्छ, त्यो रिन्यू गरेर राख्नुपर्छ कि।
हस्, हुन्छ दाजु, हुन्छ। ल है सबैजना हाम्रो सीता सिसकोमा पनि जाउँ त, किन 4 पोइन्टमा अड्कियो त? सीता सिसकोमा चाहिँ किन 4 पोइन्टमा अड्कियो त? मैले चाहिँ कस्तो
ल हेर, मलाई 12मा अड्किरहेछ यार। राइट।
मेरो फेरि टिकटकको लाइभको नियम भनेको चाहिँ कस्तो छ भने दाजु, जसले लाइभ सेयर गरेको छ, जसको ट्याप बढी छ उहाँहरूलाई नै माथि राख्ने हो, जसको छैन उहाँहरूलाई नै मैले जति पोइन्ट छ त्यतिमै तल झार्ने हो कि झार्नु पर्नेमा चाहिँ।
ए
अब मलाई सपोर्ट चाहियो नि त, अनि मैले माथि ल्याएर पोइन्ट मात्रै दिने अनि लाइभ सेयरै नगरिदिने, आनन्द दिने गऱ्यो भने त आफूलाई।
खोइ म यहाँ तपाईँलाई, म नेपालबाट हो। हजुर, नेपालमा, नेपालको काठमाडौँमै हो म, त्यो ठुलो भर्याङतिर।
राजधानीतिर हो। समिरा तामाङज्यू welcome छ।
अँ होला होला। ल मैले मेम्बरसिप हानिदिएछ है।
हवस् हवस्।
अँ।
ल है साथीहरू, जति पनि तल
तपाईँ आउनु पर्यो नि, बस्नुपर्छ क्या, त्यो भाग्नु हुँदैन कि। जति बस्नुहुन्छ तपाईँको फलोवर्स बढ्ने हो, जो बस्दैन उसको फलोवर्स बढ्दैन, थाहा चाहिँ छैन।
त्यसो भने नि अनि आफूले त म त साथी
हामी अब मलाई सोध्नु न, म 400-400वटा कोइन फ्यालेर पालो पनि नपाउने मान्छे हो क्या म। तपाईँहरूलाई त हामी मतलब जेरोमा तानिदिन्छौँ खुइँ खुइँ।
हो। हामीलाई त मलाई त पैसा दिन पनि पर्दैन, केही हान्नु पनि पर्दैन, तर म त अस्ति म कामबाट फर्किने बेलामा चाहिँ ट्रेन।
त्यही त। फेरि फेरि त्यो नाम नलिउँ होइन, हाम्रो त्यो सिस्टर धेरै राम्रो सिस्टर हो कि होइन, उहाँले पछि मलाई मिलाइदिनु भयो तानेर फेरि होइन, अहिले त सधैँ तानिदिनुहुन्छ कि।
मैले त कति त्यही त नि कि मैले 60 कोइन किनेर राखेको थिएँ, 60 होइन 25 कोइन किनेर राखेको थिएँ।
अँ
म ट्रेनबाट कामबाट फर्किँदै थिएँ, अनि ट्रेनमा बस्दा त्यतिकै बोरिङ भएर एकजना सिसको लाइफमा तानिहालेर लिइहालेँ नि त गइहालेँ।
अँ।
पछि त कहाँ अठेछ र सबै सिद्धिएछ क्या, म त जिरो कोइनमा पो बसिरहेको छु, थाहै नभएको।
होइन त्यस्तो हो, कहाँ फ्याल्ने भन्ने कुरा सोच्नुपर्छ कि आफूले। त्यो ट्रेन स्रेनमा बस्दा फाल्दाखेरि एउटा त आफू त्यो लङ टर्म बस्न सक्दैन नि त, पालो कुर्नु पर्यो। अब म बस्ने ठाउँमा त कस्तो हुन्छ, मान्छेले 2K हानिदिन्छ कोइन, 2K 1K 5, मेरो त म त 100मा परेर हुन्छ, मेरो पालो त कहिले आउँछ आउँछ ठेगानै छैन, नआउनु पनि सक्छ कि।
हजुर।
मैले त त्यस्तो कोइन सोइन फाल्ने त अहिलेसम्म कतै नै गराएको छैन के अरे। अस्ति तानेर राखेको सबैले यसरी के किन्ने भन्ने रहेछ। पछि म कसरी यो कोइन किन्ने भनेर अनि बुढालाई भनेर सल्लाह गरेको, अनि आफूले किन्न मिल्दो रहेछ कि पेपेबाटै किन्ने।
अब सकाइदिने फटाफट बुढाको कोइन किन्ने, फलोवर्स बढाउने।
हजुर। अब बुढाले त के भन्नुहुन्छ, अनि तिमीले पैसा खर्च गरी फलोवर्स बढाउने हो र भन्नुहुन्छ, आफूले मिहिनेत गर्नुपर्छ भन्नुहुन्छ। अब सबैले खर्च
होइन, त्यस्तो होइन नि, लगभग 15-20 हजारसम्म त आफूले लेभल पनि चाहिन्छ नि, थाहा छ कि छैन? अब जस्तै अब इन्डोको कति छ भन्दाखेरि लेभल हेरौँ है त, अब 7 लेभल छ होइन, अनि 7 लेभलले हुँदैन, बढाउँदै जानु पऱ्यो नि।
चाहिन्छ।
गिफ्टिङ त गरे रहेछ मान्छेहरूलाई गर्न चाहिँ।
बिन्दा पाण्डे सुशीलजी आउनुभएको छ, welcome छ है। ल सबैजना साथीहरूलाई welcome छ। हामी धेरै लामो गफतिर लाग्यो, तपाईँलाई हाम्रो गफ सुन्दा नि बोरिङ हुन्छ, तल भएको साथीहरूलाई पनि सरी भन्न चाहन्छु, तर छिटो छिटो पोइन्ट बढ्नु पऱ्यो। माथि को आउनु चाहनुहुन्छ गेस्ट सुगेस्ट पठाउनुहोस्। मलाई चाहिँ अलि निद्रा निद्रा लाग्नु जस्तो भयो। आचार्यजी आउनुभएको छ, welcome छ। बिन्दा पण्डित भन्ने, पण्डित होइन भन्ने आइडी लाइभ सेयर गर्नुभएको छ, thank you है। म हजुरलाई माथि चाँडै पिक गर्छु, यसो तल बसेर सपोर्ट गर्नुहोस् है।
म चाहिँ अघि नै ल अब इन्डोलाई बोलाउ भनेको छ, कहाँ यसो हेर्छु कहाँ खोज्ने, अब बाह्र त्यो स्लो भएर जान्छ क्या, त्यो नाम पल्टाउँदा पल्टाउँदै फोनै स्लो हुन्छ, ह्याङै हुन्छ कि पछि।
हजुर।
त्यो भएर त्यो ऊ चाहिँ लिइराख्नुपर्छ।
त्यस्तो हुन्छ हुन्छ। अनि मेरो फेरि नेट राम्रो पनि छैन अहिले। हाम्रो सीता लामिछाने भन्ने सिसले लाइभ सेयर गर्नुभएको हो कि होइन, ट्याप ट्याप गर्नुभएको हो कि होइन? तपाईँको त सबै जिरो जिरो देखाइरहेको छ त सिस। अब मैले के गर्नु भन्नु त, तल तिन चारजना आएर पालो कुरेर बस्नुपर्छ, उहाँलाई माथि तान्ने हो कि हजुरलाई तल जान्ने हो कि के गर्ने भन्नुहोस् त। लाइभ सेयर।
यहाँ प्लस भएकोहरूलाई सकेसम्म म प्लसमा थिचिदिन्छु है, किन आज मैले 1000-1200 जनालाई फलो गरिसकेँ, टिकटकले रोकी रोकी मलाई किचकिच गरिरहेको छ कि फलो गर्नु दिइरहेको छैन।
ए भित्र आइडी खोलेर जानु न, दिने हुन्छ।
होइन, भित्र आइडी खोलेर पनि गएको मैले गरिसकेँ गर्नु त, अहिले भयो कि नत्र रोकिरहेको छ, फलो ब्याक पनि रोकिरहेको छु मेरो त अहिले।
तपाईँको फलो गर्नु, फलो ब्याक दिनु भएन भने साथीहरूलाई अनफलो गरिदिँदो रहेछ नि। मेरो नि
मैले फलो ब्याक गरिसकेँ, फलो दिइसकेँ सबैलाई। यहाँ त धेरै जसो साथी पनि छ नि त मेरो।
कति साथीहरूले चाहिँ मलाई अनफलो गरिदिनु भएको छ, त्यस्तो हुँदो रहेछ।
अँ हुन्छ त्यस्तो, त्यो फलो ब्याक दिएन भने त्यस्तो हुन्छ कि। अब मैले यहाँ थिच्ने काम त गरिदिन्छु, थिचिँदैन र पो मऱ्यो यहाँ, ऊ फेरि प्लस आइसक्यो। ल म फलो ब्याक चाहिँ गरिदिन्छु है, जसले मलाई उ गरेको छ।
हजुरले अरूलाई पनि गर्नुपर्छ, आफूलाई मात्रै होइन कि अरूलाई पनि गर्नु पऱ्यो। अनि हाम्रो बिन्दाजी आउनुभएको छ, जानुहोस् त सबैजना बिन्दाजीकोमा जानुहोस् त। कस्तो राम्रो सिस हुनुहुँदो रहेछ, प्रोफाइल पनि कस्तो राम्रो रहेछ। ल सिस माथि बसेर लाइभ सेयर कुदाउनुहोस्, ट्याप ट्याप कुदाउनुहोस् है। तपाईँहरूले जति लाइभ सेयर गर्नुहुन्छ, जति ट्याप ट्याप गर्नुहुन्छ, त्यसको आधारमा मैले माथि राख्ने हो। कसैको जतिजनाको जति नै पोइन्ट होस् कि थोरै पोइन्ट होस् कि धेरै पोइन्ट होस्, लाइभ सेयर र ट्याप ट्यापबाट चाहिँ माथि गेस्टमा बसिराख्न पाइन्छ है। मेरो टिकटकको तपाईँहरूलाई चाहिँ के भन्छ नि यसलाई, सर्भिस भनेको त्यही हो। टिकटकबाट तपाईँहरूको लागि सर्भिस भनेको नै जसले लाइभ सेयर र ट्याप ट्याप बढी कुदाउँछ ऊ चाहिँ 100 पोइन्टसम्म लिएर जान सक्नुहुन्छ। विशालजी आउनु भएको छ, ओएम भन्ने आइडी हुनुहुँदो रहेछ, welcome छ हजुरलाई पनि। गेस्टमा नाम पुऱ्याइसक्यो है हजुरले पनि। जति पनि साथीहरू हुनुहुन्छ गेस्टमा आउनु चाहनुहुन्छ भने माथि मलाई फलो गर्नु, न्युले तल आएर मलाई गेस्टमा नाम पुऱ्याउनुहोस्, माथि आएर तान्छ है। बिन्दा।
यो तपाईँ के भएको यो? मैले हर्ट पठाइसकेँ, तपाईँको वान देखाएको छैन कि। मैले मेम्बरसिप चाहिँ लिइसकेँ त वान देखाउनु पनि देखाएको छैन अहिले, पछि हुन्छ होला।
मेरो नेट पनि राम्रो छैन अहिले, नेट सकिएको छ, त्यो भएर पनि हुन सक्ला।
ए
लामिछानेलाई मैले अघि एक राउन्ड पिक गरेको हो, तपाईँ तल बसेर।
ऊ हाल्नु भएको छैन, वाइफाई हाल्नु भएको छैन?
वाइफाई अब बिस्तारै हाल्ने के भन्ने सोचमा छौँ दाजु।
ए त्यो डाटाबाट चलायो भने धेरै पैसा खर्च हुन्छ झन्।
बिस्तारै हाल्ने के भन्ने सोच। अँ डाटाबाट चलाएको त झन् धेरै पैसा खर्च हुँदो रहेछ।
बरु फोनमा कम गर्ने, फोनमा चाहिँ कम गर्ने, 10 GB जति हेर्ने, अनि यता घरको नेट चाहिँ चलाउने।
हो त्यही अहिले त्यही भन्दै हुनुहुन्थ्यो हस्बेन्डले पनि, वाइफाई मजाले घर बस्यो भने वाइफाई चलाउन पाउँछौ, फोनमा चाहिँ 3 GB हाल्ने, बाहिर गएर कोसँग बोल्ने हो र घरबाटै हो सबैसँग बोल्ने, अब वाइफाई हाल्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो कि अरे।
हो।
त्यस्तो रनिङमा छौँ हामी नि।
ल है, thank you. हाम्रो पर्मिला सिसले 10 10जना लाइभ सेयर गर्नुभएको छ। Thank you, thank you sis है। हो त्यसरी नै सपोर्ट गर्नुहोस्। सबभन्दा हाइएस्ट पोइन्ट तपाईँकै छ अहिलेसम्मलाई। अब त्यसरी सपोर्ट गर्नुहोस्। हाम्रो केशवजी हुनुहुन्छ, हजुर पनि हाम्रो विष्णुजी हुनुहुन्छ, ड्युटीमा छु म भन्दै हुनुहुन्थ्यो, ड्युटीमा भए पनि सपोर्ट गरिराख्नु भएको छ। Thank you. हाम्रो राजकुमार दाजुकोमा नि आज किन पोइन्ट बढेन? राजकुमार दाजुकोमा किन त 12 पोइन्ट पो रोकिदिनु भएको छ त साथीहरू। अनि हाम्रो पण्डितजीकोमा अनि लखन दाजुकोमा, ल सबैकोमा जानुहोस् है साथीहरू।
मेरोमा चाहिँ अलिक कन्जुसाइ गरेर आएको छ है।
कसले कसले दाजु?
खै हेरौँ, म धेरैले गर्नु भएको छैन नि त, मैले पनि गरेको छैन कि, तर म फलो ब्याक गरिदिन्छु भने हो।
ल सबै दलले पनि नमस्ते गर्दै। हस् हस्, ल है, सबैजनालाई नमस्ते गरिदेऊ रिस्यु। सबैजनालाई हाम्रो लाइफमा आइदिनुहोस्, हामीलाई माया गर्नुहोस् भन त रिस्यु। प्रकाश कार्कीजी आउनु भएको छ, welcome छ है। जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरूलाई गेस्टमा चाहिँ बस्न चाहनुहुन्छ भने गेस्ट रिक्वेस्ट। अब त पर्मिला सिसको त कति, अब त कति कति पोइन्ट छ त? अब त 80 90, अब 30 पोइन्ट आयो भने त उहाँको त 100 पुगिहाल्छ। अनि मेरो भिडियो पनि पोस्ट गरिरहेको छु, हजुरहरू मेरो भिडियोतिर पनि गएर सपोर्ट गरिदिनुहोस् है। हाम्रो यहाँ रिसु हुनुहुन्छ, रिसुले पनि सबैजनालाई आउने गाइस।
मैले फलो ब्याक हानिदिएँ है, मैले
हजुर
फलो ब्याक हानिदिने भने कि उहाँले मलाई फलो गर्नुभएको थियो, फलो ब्याक गरिहालेँ।
हस् हस्।
यसरी मेन्सन गरे पनि हुन्छ, फलो गरिदिनु, फलो ब्याक।
अनि प्रकाशजी हुनुहुन्छ, thank you. म त आइसक्रिम खाँदिनँ, मेरो त दाँत दुखी छ, म आइसक्रिम खाँदिनँ, दाँत दुखी छ। हाम्रो रिसुलाई दिनु होला आइसक्रिम, जति सबै रिसुले खान्छन् है। ल है साथी,
ग्यालेक्सी दिनु भन्नु न, ग्यालेक्सी
हुन्छ। खै के के
लाइन एउटा फालिदिनु भन्नु, लाइन।
के हो त्यस्तो? अनि म ल त ल त छिटो लाइन फालिदिनु साथीहरू, के के फालिदिनु फालिदिनु, तर छिटो
ल लाइन फालिदिनु, ल लाइन हेरौँ।
लाइन फालिदिनु। कसले हो, के के फाल्ने हो? लाइन फाल्नु, लाइन फाल्नुहोस् है।
फेरि तर्सेला नि लाइन।
भिडियोमा गएँ के भन्नुभएको छ? कसको आइडी एकचोटि पिक गरेर त कसको आइडी हो? अब परदामजी भन्ने आइडी रहेछ। हुन्छ दाजु, भिडियोमा जानुभएको रहेछ। ओके ओके ओके, हुन्छ। दिपुजी हुनुहुन्छ, welcome छ है। छिटो है छिटो साथीहरू, माथि गेस्ट रिक्वेस्ट पठाउनुहोस् त, लाइभ सेयर कुदाउनुहोस् त, गेस्ट रिक्वेस्ट पठाउनुहोस्, लाइभ सेयर कुदाउनुहोस् त है, लाइभ सेयर कुदाउनुहोस्, गेस्ट रिक्वेस्ट पठाउनुहोस् है साथीहरू।
ल मलाई 30मा पुऱ्याइदिनु, झारिदिइहाल्नु है।
ए आफैले त्यस्तो भन्ने है। ए
अँ, म लोभ गरिदिनु नि धेरै,
लोभ धेरै गर्दैन अरे, 30 पुऱ्याइदिनुहोस्।
अरूलाई पनि चान्स दिनु पऱ्यो नि।
ओके ओके, ल आफैले आउने गाई सिमास भन्नुभयो, कोचिटाकार म एउटा सिकाउने गाई सिमास।
ल तलकोले भट्टाभट फलो गर्नु त। अब जम्मा धेरै मान्छे पनि चाहिएन, चारजना, चार आठजना भनेपछि आठजना 16, 16.8, आठजना चाहियो ल।
ल है साथीहरू, छिटो छिटो छिटो, ल छिटो।
आठजनाले फलो गरिदियो भने म तल जान्छु, तपाईँहरूको पालो आयो। तल 13जना बसिरहनु भएको छ।
अनि हाम्रो 16को 16मा अड्किरहेछ। अलरेडी साथी हुनुहुन्छ भने ल सीता घिमिरेजी हुनुहुन्छ, लाइभ सेयर गरिराख्नु भएको छ, एकदमै एक्टिभ भएर बस्नुभएको छ हाम्रो सीता घिमिरे, परमिला सिस हुनुहुन्छ, केशवजी हुनुहुन्छ है, उहाँहरू एकदमै। अनि विष्णुजी हुनुहुन्छ, राजकुमारजी पनि अलिक पछि आउनुभयो हो, अनि वीर च्याङ हुनुहुन्छ। तपाईँहरू एकदमै सपोर्ट गर्नुहोस् है यो आइडीको सबै अहिलेको लाइभ अहिलेको अवस्थामा चाहिँ तपाईँहरू एकदमै सपोर्ट भएर अगाडि बढेर आफूले कति नम्बर लिएर जाने हो भन्ने कुरो तपाईँहरूकै हातमा छ होइन, जतिजनाले लाइभ सेयर गर्नुहुन्छ है। दिदी जाने हो कि?
ल मलाई फलो गर्नेले मेन्सन गर्नु, म अहिले फलो ब्याक दिन्छु है, प्रोफाइलमा छिरेर भए पनि।
ओके ओके, हुन्छ हुन्छ। अनि ल एकेजी आउनु भएको छ, welcome छ है। एकेजीको आइडी देखेको छु मैले। ल माथि माथि पोइन्ट पुऱ्याइदिनुहोस् त, माथि पोइन्ट पुऱ्याइदिनुहोस् त साथीहरू। ल छिटो छिटो उठुटुट्ट। ल दाजु, लखन दाजु, तपाईँले 10जना लाइभ सेयर गरिदिनु नि त, अनि तपाईँको 20 पोइन्ट पुगिहाल्छ।
मैले अघि 14जनाले गरेको, एकैजनालाई फेरि दुई तिनचोटि गऱ्यो भने रिस आउँछ कि, त्यस्तो हो नि, थाहा चाहिँ छैन।
14। हजुर त झारिदिनु हुन्छ।
एक
यस्तो बुझ्ने हुनु,
फेरि यो धेरैलाई पनि गर्न नमिल्ने भने 15जना म्याक्सिमम् फेरि।
यस्तो बुझ्ने मान्छे चाहिन्छ है। हाम्रो विष्णुजीले मलाई तल झारिदिनुहोस् भन्नुभएको छ, म पछि आउँछु भन्नुभएको छ। ओके, फेरि पनि welcome छ, सधैँभरि welcome छ है।
गइसक्नु भयो।
हजुर विष्णुजी जानुभयो।
केशवलाई फलो ब्याक हानिदिएँ, सीता घिमिरेज्यूलाई फलो ब्याक हानिदिएँ है, अनि बिन्दा पण्डितजीलाई फलो ब्याक हानिदिएँ है मैले।
के हो, लियो लियो भन्नु न।
पदमजी हुनुहुन्छ, पदम दाजु हुनुहुन्छ।
लखन सरलाई थाहा होला नि।
लखन सरलाई थाहा होला। मैले कतिजना लाइभ सेयर गरिसकेँ, इन्दु म्यामले खोइ भएकै छैन भन्नुहुन्छ, देखाउँदैन भन्नुहुन्छ।
हजुर भन्नु।
नेट स्लो भएर हो।
लाइभ सेयर देखाउँछ नि, तपाईँले एकचोटि गर्नु त यहीँ मजाले यहीँ हामीले देख्छ सेयर गरेको।
मैले त्यही भनिरहेको छु त नि क्या, यहाँबाट देखिन्छ, सो अगाडि देखिन्छ लाइभ सेयर। अब पर्मिला पुण्य भन्ने पर्मिला
अहिले मैले गरेको देखिरहेको छ।
अहिले लखन दाजुको आइडीको माथि हाम्रो बिर च्याङको देखियो अहिले 5जनालाई लाइभ सेयर भएको छ बिर च्याङको है। अब ल को कसको भएको छ देखिएको त मैले देखेँ भन्छु त। हजुरको यो टिकटकको प्रब्लम होला कि?
मेरोमा चाहिँ मेन्सन तल मेन्सनमा बसेर खेल्नु भएको चाहिँ हजुरले एलाउन्स गरेर पनि पछि चाहिँ आउँछ कि मेरोमा बल्ल नेट स्लो भएर होला सायद।
ओके ओके हुन्छ, तपाईँ एक्टिभै भएर भन्ने मलाई आशा लाग्छ, सधैँभरि आइराख्ने हुनुहुन्छ है, त्यो भएर मैले केही भन्न चाहिनँ।
हुन्छ।
गर्नु भएको छ आफ्नो ठाउँबाट, मैले त सबैलाई भनेको तपाईँलाई मात्रै भन्न चाहेको होइन, सबैजनालाई नै हो। ठिक छ, गर्नुहुन्छ भन्ने आशा छ। केही छैन, सधैँ सपोर्ट गरेरै बस्नुहुन्छ नि त, त्यो भएर म।
ल अब तिनजना आउनु पऱ्यो है मेरोमा, म त अनि तल झर्ने भने खोइ।
कहाँ जाने हो दाइ त?
खोइ अब त्यहाँ साथीहरू गेम खेलिरहेको छ भने त्यहाँ हेर्नु पऱ्यो एकचोटि।
मेरो त ट्याप ट्याप कति भएछ भन्नु त भन्नुहोस्। हाम्रो सीता घिमिरे सिसको र पर्मिला सिसको त अब एकदम हाइएस्टै होला सायद समथिङ। ट्याप ट्याप 4000 भएको छ सिस, लाइभ सेयर दुईजनालाई छ सिस। तपाईँको किन लाइभ सेयर कति गर्नुभएको र? लाइभ सेयरको लागि दुईजनालाई अलिक बढाउनु त दिदी। दिदी नै हुनुहुन्छ कि दाजु र दिदीको फोटो रहेछ है, बढाउनुहोस् त। समिरा तामाङजी आउनु भएको छ है, हजुरलाई म एकछिनमा पिक गर्छु। तलै बसेर भयो भने 5जना फ्रेन्डलाई लाइभ सेयर गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ है। हाम्रो पदमजीकोमा जाउँ न, सबै 11जना साथीहरू छ, पदमजीको जाउँ त। लखन दाजु पनि जानुहोस् त, को को गयो पदमजीकोमा खोइ त, किन यस्तो 0 2 पोइन्ट राख्ने? सीता घिमिरे भन्दा कोही गएको छैन क्या। पर्मिला
पदमजी तपाईँ मलाई फलो गर्नु त, म ब्याक हानिदिइहाल्छु।
हजुर यस्तो होइन र, त्यहाँ तपाईँ यता र उति जाने होइन र?
अँ?
त्यही त तपाईँले उहाँ
उहाँको प्रोफाइलमा गएर मैले फलो ब्याक हान्न मिल्छ कि?
ल ल जानुहोस् त, जसरी भयो भने जानुहोस् है। ल त किन 4 पोइन्टमा 13जना साथी छौँ हाम्रो पदमजीकोमा 13 नम्बर त दिनुहोस् न, it's me जोइन।
अब प्रोफाइलमै
ल जानुहोस् त साथीहरू, तपाईँ जानुहोस् त, को को गयो है, म को को गएँ है।
फलो ब्याक भइसक्यो।
पदमजीकोमा समिरा तामाङ जानुभएको छ, सीता घिमिरे जानुभएको छ त, अनि अरू कसैलाई देखाएको छैन है साथीहरू।
म गइसकेँ, 6 आइसक्यो हेर्नु न।
छ भन्दा पनि 11जना त छौँ नि त, 11 पोइन्ट हुन पर्ने किन 8।
त्यो हिसाबले 22 पुग्नु पर्ने हो।
छिट्टो जाउँ है छिट्टो जाउँ हामी सबैलाई माया।
22 पुग्नुपर्छ भने एकजना हिँडिसक्यो, 10 अब 20 भयो, अब यस्तो छ कि फलो गर्नु मन नलाग्नेहरू गइहाल्ने।
होइन, अब जाने आउने त भइहाल्छ, हामी जस्तो यस्तो सानो अब 5-6 हजार फलोवर्स भएकोहरूकोमा त धेरैजना आउन नि गाह्रै छ लाइभमा। त्यही पनि एक दुई दिन लाइभ आएन भने कोही आउँदैन साथीहरू। अस्ति एक दिन त 45 जनासम्म आउनु भएको थियो हो साथीहरू त। तर आज चाहिँ के भयो?
यस्तो फेरि धेरैलाई इन्भाइट गर्न मिल्दैन हामीले।
त्यही त कि यो होस्ट भएर काम गरेपछि धेरैलाई इन्भाइट गर्नै नमिल्ने क्या, नत्र त सबै साथीहरूलाई पोइन्ट बढाइदिएर मजाले राखिदिउँ भन्ने भावना त हुन्छ नि मनमा आफूलाई हुन्छ।
टिकटक पनि चलाएको छ नि,
हजुर।
उसले पनि त कमाउनु पर्यो, उसले पनि कमाउनु पर्यो नि त, टिकटकले कमाउनु परेन। सबै स्टार हुन्छ, सबैलाई पैसा दिनु पर्यो भने गाह्रो हुन्छ नि उसलाई पनि।
ओके, त्यही त हो, गाह्रो छ यो टिकटकमा के गरेर हो खै, अब बिस्तारै होला।
ल ल मेरो 30 पुग्यो है म्याम।
अस्ति त मान्छे आउँदा आउँदै नि इन्दु म्याम चाहिँ सुत्नुभयो अनि।
त्यो दिनखेरि मलाई गाह्रो भइरहेको थियो कि, म त मान्छे आइराख्नु भएको थियो है, अनि त्यो दिन लास्टै गाह्रो भएको थियो टाउको दुखेर, अनि म सुतिहालेँ। सबैजनासँग बिदा मागेर सुतेँ। ल त लखन दाजु हेर्नु त, जे बोल्यो त्यही पुरा भयो, देख्नुभयो नि।
ल ल बाई है, ल गुड नाइट।
इन्दु लाइभमा आएपछि जे बोल्यो, जसले जति सपोर्ट गर्यो त्यही अनुसारको पोइन्ट पाउनुहुन्छ अनि जानुहुन्छ।
ल ल गुड नाइट है त।
ल गुड नाइट होइन, फेरि अन्त गए पनि यतातिर नि लाइभमा साथीहरू पठाउनु।
ल ल ल ल म हेरिरहेको छु पक्का पक्का।
32 मिनट।
ल।
ओके। समिरा भन्ने आइडी देखिरहेको थिएँ कि मैले यहाँ, समिरा सिसको तल बसेर भए पनि लाइभ सेयर गर्नुभएको थियो कि समिरा सिसले है। ल हाम्रो समिरा सिसकोमा जाउँ त सबैजना, समिराजीकोमा जाउँ त सबैजना, समिराजीकोमा जाउँ त साथीहरू सबैजना, उहाँलाई नि माया गरौँ है।
भर्खरै आउनुभएको छ, बहिनी हुनुहुँदो रहेछ है। सबैजना जाउँ है। अनि हाम्रो पदमजीकोमा नि जाउँ, हाम्रो राजकुमारजीकोमा जाउँ। जति पनि साथीहरू हुन्छ तल बसेको साथीहरूले, हाम्रो गेस्टमा आउन चाहनुहुने साथीहरूले गेस्टमा भएको साथीहरूको नामको पछाडिको प्लस आइकन उटुटुटुट्ट हटाउनुहोस् है। नजर खड्का दाजु बल्ल आइसिन्छ है। छिटो आएको भए हुन्थ्यो, ढिलो भयो हजुरहरू आउन, किन होला यस्तो ढिलो हुने। जति पनि साथीहरू ल है, हाम्रो समिना सिसकोमा 8 किन 8.10 त जानु पर्थ्यो नि त, अनि किन 8 पोइन्टमै अड्क्यो त हजुरहरू। ल न छिटो छिटो हुटुट्ट जाउँ त, लाइभ सेयर गरौँ, हुटुटुट्ट जाउँ त। इन्भाइट गर्नै नमिल्ने के यस्तो, यो टिकटक पनि यति बाटो छ कि होइन, के गर्नु साँच्ची भने। अघि त्यही दाजुले भने जस्तै होला कि सायद, अब उसले पनि पैसा कमाउनु पऱ्यो भनेर हामीले नि यत्रोजना कम्तीमा नि 4000 जनालाई फलो गरेर मेरो लाइभ स्टार्ट भएको बेलामा इन्भाइट गर्न मिल्यो भने त कति फ्रेन्डहरू आउनुहुन्थ्यो होला, तपाईँहरूको साथी बढ्थ्यो होला है। खै के हो के हो, अस्ति त अब न अब गेस्टमा भएको साथीहरूले नि अलिकति सपोर्ट गरिदियो भने अलिकति हुन्थ्यो होला कि। तपाईँहरूले नि कम्तीमा नि 200 जना 200 जना ट्याङ ट्याङ, तपाईँहरूको त कम्तीमा पनि 50 जना 100 जनालाई त मिल्छ कि एकैचोटि लाइभ सेयर गर्न। त्यो उता गएर चुज गरेर कसलाई पठाउने कसलाई नपठाउने भन्ने हेर्न मिल्छ। मैले भरे गर्नै मिल्दैन, गर्नै मिल्दैन मेरो त, के गर्नु यस्तै छ। मेरो भिडियोमा को को जानुभयो हजुरहरू, जानुभयो कि भएन भन्नुहोस् त। मेरो।